वचन अनुसार जीवन जिउन सकौँ र सम्पूर्ण मण्डली परिवारलाई आजको वचन बुझ्ने त्यो क्षमता, शक्ति र सामर्थ तपाईँले दिनुभएको होस् बुबा। धन्यवाद छ। आजको वचन साँच्चै नै तपाईँले मण्डलीको लागि देख्नु भएको छ र यो वचन मण्डलीमा दिन लाग्नु भएको छ। हामी एक एकको जीवनद्वारा यो वचनले धेरै गहिरो प्रकाशहरू हामीले पाउन सकौँ। धन्यवाद। सारा महिमा अनि आदर तपाईँलाई दिन्छु ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। हालेलुया। सबैजनालाई फेरि पनि जय मसीह। के हो भन्दाखेरि सरल रूपमा हेर्ने भने टकिङ विथ गड, परमेश्वरसँग बातचित गर्नु हो भन्छ। अब मसँग भन्नुहोस् त, बातचित गर्ने कुरा चाहिँ एकोहोरो हुन्छ? बात अनि चित, गफ गाफ भनेको के हुनु पर्यो? दोहोरो हुनु पर्यो। जस्तै मैले यहाँनिर हाम्रो भाइ दीपकलाई भने, भाइ आज कस्तो भयो दिन, भाइले के खायो, अनि भाइ आज बिहान कसरी उठ्यो, कति बजी उठ्यो, म आएर भाइलाई भनी मात्रै रहन्छु, तर भाइले बोल्नु आँट्दाखेरि भाइको कुरा नसुनिकन म फर्केर फर्केर जान्छु भने गफ गाफ भयो कि भएन? भएन। गफ गाफ भनेको चाहिँ ठक्कै बसिनु पर्यो, दुई पक्षको कुरा सुन्नु पर्यो, म पनि बोल्छु, उता पनि बोल्छ, मैले पनि सुन्नु पर्यो र होइन मैले पनि बोल्नु पर्यो र उहाँले पनि बोलेको कुरा मैले सुन्नु जरुरी हुन्छ। गफ गाफ भनेको चाहिँ त्यो हो, बातचित भनेको चाहिँ। मैले भाइलाई आएर भाइ के छ, how are you मात्रै भन्छु, अनि भाइको I'm good भनिसकेको छैन, म त्यहाँबाट टाप जान्छु भने चाहिँ गफ गाफै भएन, हो कि भन्नुहोस् त? मैले भन्नुको मतलब चाहिँ परमेश्वरसँग आज हामी गफ गर्दैछौँ, बात गर्दैछौँ भने हामीले शान्त भएर परमेश्वरको आवाजलाई सुन्नु पनि जरुरी हुन्छ। तपाईँ र म भित्र कतिचोटि गएर प्रार्थना गर्छौँ, होइन, प्रभु मलाई यस्तो उस्तो भनेर हामी प्रार्थना त गर्छौँ, तर कतिचोटि हामी मात्रै बोल्छौँ क्या हो, हामी मात्रै बरबराउँछौँ, परमेश्वरको आवाजलाई सुन्नै सक्दैनौँ, त्यो समय हामी दिनै सक्दैनौँ। अनि परमेश्वर बोल्नु आँट्नु भएको हुन्छ, हे छोरा छोरी भनेर बोल्नु आँट्नुहुन्छ, हामी त्यो जवाबलाई सुन्नै सक्दैनौँ। हालेलुया। त्यो भएको कारणले गर्दा प्रार्थना चाहिँ उहाँको आवाज सुन्नसँग सम्बन्धित छ। प्रार्थना चाहिँ उहाँको आवाजलाई हामी ध्यान दिएर शान्त भएर प्रार्थना गरिसकेपछि कोही कोही बेला शान्त भएर उहाँले के भन्नुहुन्छ त्यो सुन्नुको लागि जरुरी छ भन्छ। आमेन। जब हामी प्रार्थना गर्छौँ नि त्यति बेला हामी एकदम शान्त हुनु पनि जरुरी हुँदो रहेछ। परमेश्वर हिजो आजको समयमा मैले प्रभुसँग केही कुरा मागेर बोलेँ भने परमेश्वर ड्याङ्गै अगाडि आएर केही कुरा हामीलाई जवाब दिनुहुन्छ कि हुन्न? त्यसरी दिनुहुन्न। तर परमेश्वरले हामीलाई दिने आवाज चाहिँ नि विभिन्न एङ्गल्सहरूमा छ। त्यो आवाजहरू के भन्दाखेरि समटाइम हामीले गर्दै गरेको प्रार्थना, हामीले कति ठुलो कुराहरू मागेको छौँ परमेश्वरसँग, होइन, विश्वास गरेको छौँ परमेश्वरले हामीलाई दिनुहुन्छ भन्ने, तर त्यो कुराहरू चाहिँ हामी कतिचोटि परमप्रभु परमेश्वर डङ्गै आएर हामीलाई दिने होइन, तर कतिचोटि परमेश्वरले हामीसँग प्रोफेसीद्वारा बोल्नुहुन्छ, अगमबाणीद्वारा बोल्नुहुन्छ। आमेन। कतिचोटि हामीसँग परमेश्वर चाहिँ छोरा तिमीहरूले मागेको एम्बेसी अफ होप चर्च, तिमीहरूले माग्दै गरेको कुराहरू मैले सुनेको छु। कतिजना अगुवा लिडर्सहरूको सपनाद्वारा परमेश्वर बोल्दै हुनुहुन्छ। आमेन। तपाईँले त्यसलाई ध्यान दिनु जरुरी छ। कतिचोटि तपाईँले गर्दै गर्नुभएको प्रार्थनाको उत्तर चाहिँ चर्चको लिडरहरू मार्फत परमेश्वरले एन्सर दिँदै हुनुहुन्छ, तपाईँसँग बोल्दै हुनुहुन्छ। कतिचोटि गहिरो प्रकाशको हिसाबद्वारा, रेभुलेसनको कुराद्वारा परमप्रभु परमेश्वर तपाईँसँग बोलिराख्नु भएको हुन्छ। आमेन। तर त्यो सुन्नको लागि हामी शान्त भएर सुन्नु जरुरी हुन्छ। अब जस्तै फर इक्जाम्पलको लागिलाई हाम्रो आदरणीय जोसेफ दाजुले उहाँको भविष्यको मिनिस्ट्रीको लागि होइन कति ठुलो कुराहरू माग्नु भएको छ होला, होइन? हाम्रो दीपक भाइले, हाम्रो दीपशिखाले, प्रवीणाले उनीहरूको भविष्यको मिनिस्ट्रीको लागिलाई, सेवकाईको लागि कति ठुलो कुराहरू परमेश्वरसँग प्रार्थना गरेको छ होला। तर परमेश्वर उनीहरूको अगाडि ड्याङ्गै आएर लो तैँले मागेको कुरा चाहिँ यस्तो हुन्छ भनेर भन्नुहुन्न, तर तपाईँहरूको चर्चको लिडरहरूद्वारा परमेश्वर बोल्नुहुन्छ। आमेन। तपाईँको परमप्रभु परमेश्वर तपाईँको सपनाद्वारा बोल्नुहुन्छ, अगमबाणीद्वारा तपाईँसँग बोल्नु सक्नुहुन्छ। त्यति बेला चाहिँ हामी शान्त भएर सुन्नु जरुरी हुँदछ। आमेन भन्नुहोस् न। प्रार्थना एउटा ठुलो अवसर हो भन्छ। यो सबै हामी विश्वासीहरूको लागि चाहिँ एउटा उपलब्धि र ठुलो एउटा महान सेवकाई हो भन्छ प्रार्थना, जब हामी प्रार्थना गर्छौँ। आमेन। किन भन्दाखेरि परमप्रभु परमेश्वरले how to preach, कसरी प्रचार गर्नुपर्छ भनेर कहिले पनि सिकाउनु भएन बाइबलमा। तर परमप्रभु येशू ख्रीष्टले how to pray भनेर चाहिँ सिकाउनु भएको छ। परमेश्वरले कसरी प्रार्थना गर्नु भनेर हैन, डाँडाको उपदेशमा परमेश्वरले आफ्नो चेलाहरूलाई प्रार्थना गर्नको लागिलाई सिकाउनु भयो, तर कसरी प्रचार गर्नु भन्ने कुरालाई सिकाउनु भएन। भनेपछि प्रार्थना चाहिँ यति ठुलो महत्त्वपूर्ण छ हामी विश्वासीको जीवनमा। प्रिय मण्डली, हामी प्रार्थना बेगर केही पनि गर्न सक्दैनौँ। अब कुरा आउँदछ how to pray according to the God's will. हामी परमेश्वरको इच्छा अनुसार चाहिँ कसरी प्रार्थना गर्न सक्छौँ त भन्दै गर्दाखेरि बाइबलले भन्छ रोमी 12:12 आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। अब यो निरन्तर भन्ने शब्दलाई केही छिन हामी लिनेछौँ। परमेश्वरको इच्छा आफ्नो छोराछोरीले के गरेको परमेश्वर चाहनुहुन्छ भने चाहिँ रोमी 12:12 निरन्तर प्रार्थना गरिरहेको। आमेन। हामी अर्कोमा गएर त्यहाँनिर पढ्यौँ भने पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 र 18 यसो भन्छ, निरन्तर प्रार्थना गरिरह, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। हामी अर्कोमा गएर यहाँ पढ्यौँ भने हामीले पाउँदछौँ पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 र 18 निरन्तर प्रार्थना गरिरह, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा चाहिँ के छ त? परमेश्वरको इच्छा, how to pray according to the God's will. परमेश्वरको इच्छा अनुसार कसरी प्रार्थना गर्ने भनेको तपाईँ र म निरन्तर प्रार्थना गरिरहनु उहाँको इच्छा हो। तपाईँ घरमा हुनुहुन्छ, कन्टिन्यू प्रार्थना गर्नुपर्ने हुन्छ है। तपाईँ यात्रामा हुनुहुन्छ, कन्टिन्यू प्रार्थना गर्नुपर्ने जरुरी हुन्छ। तपाईँ काममा हुनुहुन्छ, कन्टिन्यू तपाईँले प्रार्थना गर्नुपर्ने जरुरी हुन्छ। कतिचोटि भनेको छ यहाँनिर, कतिचोटि प्रार्थना गर्ने, कहिले कहिले हामी प्रार्थना गर्ने भन्दा एकचोटि, दुईचोटि, हप्तामा चारचोटि, हप्तामा तीनचोटि, कतिचोटि गर्ने अरे यहाँनिर भन्नुहोस् त, कतिचोटि प्रार्थना गर्ने अरे? बाइबलले भन्छ निरन्तर, कन्टिन्यू, निरन्तर प्रार्थना गरिरह भन्नुहुन्छ। आमेन।
आमेन।
यो शब्दलाई कसरी पुरा गर्ने त? हामी अमेरिकामा फर्केर हेऱ्यौँ भने सेवकाईको सबैभन्दा ठुलो चुनौती भनेको व्यस्तता छ। हामी व्यस्तताको कारणले गर्दा हामीले असल तरिका सेवकाईहरू गरिराख्नु पाएको छैनौँ। सबैभन्दा ठुलो चुनौती भनेको अमेरिकामा व्यस्तता हो, होइन? अब त्यो निरन्तर प्रार्थना गर्ने चाहिँ परमेश्वरको इच्छा हो भने आज हामीले परमेश्वरको इच्छालाई त फुलफिल गरेकै रहेन रहेछौँ नि त, होइन? तर कसरी चाहिँ गर्ने त भन्दै गर्दाखेरि हामीले अर्कोमा गएर हेऱ्यौँ भने यहाँनिर हामी पाउँदछौँ, जोन बनियानले यसो भन्छ, pray often for prayer is the shield to the soul and sacrifice to the God and the scourge for the Satan भन्छ। निरन्तर प्रार्थना गर, किनकि प्रार्थना आत्माको लागि ढाल हो, परमेश्वरको लागि बलिदान हो र शैतानको लागि प्रहार हो भन्छ। कति मिठो कुरा छ, सुन्नुहोस् ल। निरन्तर प्रार्थना गरिरहनु अरे जोन बनियानले भनेको कुरा चाहिँ हामीले कन्टिन्यू प्रार्थना गर्नु। किन कन्टिन्यू प्रार्थना गर्नु त भन्दा जब जब हामी प्रार्थना गर्छौँ, प्रार्थनाले चाहिँ तपाईँ र मेरो आत्माको ढाल बनेर बस्दछ। प्रोटेक्सन, ढाल भनेको चाहिँ सुरक्षा, आत्मालाई सुरक्षा दिँदछ। आमेन। तपाईँ र मेरो जीवनमा किन प्रार्थना गर्ने निरन्तर भन्दै गर्दाखेरि यहाँनिर हामी पाउँदछौँ कि निरन्तर प्रार्थना गर्नेले चाहिँ हाम्रो आत्माको सुरक्षा हामीले पाउँदछौँ, आत्माको ढाल हुँदछ निरन्तर प्रार्थनाको कारणले चाहिँ। आमेन। अनि मुन्तिरो भन्दछ परमेश्वरको लागि यो चाहिँ बलिदान हो र शैतानको लागि प्रहार हो। आज तपाईँ र मैले रोग बिरामीलाई प्रहार गर्नुपर्छ भने, आज तपाईँ र मैले अन्धकारको शक्तिलाई विजयी गर्नुपर्छ भने तपाईँ र मेरो जीवनमा निरन्तर कन्टिन्यू प्रार्थना गर्नु जरुरी छ। यदि तपाईँ र मेरो घरमा, बाटोमा, काममा निरन्तर हामी प्रार्थना गर्दै गर्छौँ भने त्यति बेला हामी शैतानलाई प्रहार भनेको के हो? हिर्काउनु। प्रहार भनेको के हो? के उसलाई चाहिँ मुक्का हान्नु। शैतानलाई हामी मुक्का हान्ने एउटै मात्रै तरिका हो, तपाईँ र मैले कन्टिन्यू प्रार्थना गर्नुपर्छ। आमेन। तपाईँको घरमा, तपाईँको व्यक्तिगत जीवनमा रोग बिरामीहरू छ, शैतानको अन्धकारको शक्तिहरूको काम भइरहेको छ, परिवारमा मेलमिलापको आत्मा छैन भने नि त्यो दुष्ट कुराहरूलाई मुक्का हान्नुको लागि चाहिँ एउटै मात्रै उपाय छ, निरन्तर के गर्नु? प्रार्थना गर्नु। आमेन। तपाईँ र मेरो जीवनमा निरन्तर प्रार्थना छ भने चाहिँ शैतानलाई हामी प्रहार गरिरहन्छौँ, शैतानलाई हामी मुक्का हानिरहन्छौँ। आमेन। अनि अन्धकारको शक्तिले तपाईँ र मलाई जित्न सक्दैन। तर यदि तपाईँ र मेरोमा प्रार्थनाको जीवन छैन भने हामी युजलेस, हामीमा छैन पावर। आमेन। हामी प्रार्थना गर्दैनौँ भने हामीसँग जिरो पावर। हामीलाई दुष्टले पनि लडाउन सक्छ, दुष्टले पनि हामीलाई जता पनि पल्टाइदिन सक्छ। हामी को हौँ त? हामी युजलेस, नो पावर। तर जब जब प्रार्थना गर्छौँ, आफ्नो आत्माको ढाल प्रोटेक्सन हामी जब दिन्छौँ, हामी शैतानलाई प्रहार कन्टिन्यू गरिरहन्छौँ। आमेन भन्नुहोस् न। त्यो भएको कारणले गर्दा हाम्रो विश्वासीको जीवनमा निरन्तर प्रार्थना हुने चाहिँ परमेश्वरको इच्छा हो। आमेन। तर हामी कसरी चाहिँ निरन्तर प्रार्थना गर्न सक्छौँ अमेरिकामा? हामी अर्कोमा जाउँ त, अमेरिकामा कसरी हामी निरन्तर प्रार्थना गर्न सक्छौँ? हामीहरू यहाँ काम छ, व्यस्तता छ, हामीले काम वेयर हाउसतिर काम गर्दै गर्दा प्रार्थना, घुँडा टेकेर प्रार्थना गर्न सक्छौँ त त्यहाँ गाडी कुदाउँदै गर्दा? तर कसरी चाहिँ गर्न सक्छौँ त भन्दा म तपाईँलाई मेरो एक्सपिरियन्सको कुराहरू तपाईँलाई म सेयर गर्न चाहन्छु। दुईटा कुराद्वारा हामी कन्टिन्यू प्रार्थना गर्न सक्दछौँ। एउटा हो तपाईँले सिक्रेट प्रेयर, तपाईँले भित्र कोठामा गएर गरिने प्रार्थना हो। अर्को प्रार्थना भनेको चाहिँ तपाईँले सबै ठाउँमा प्रार्थना गर्नु सक्नुहुन्छ। आमेन। हामी अर्कोमा गएर यहाँनिर पढ्यौँ भने हामीले पाउँदछौँ। सुन्नुहोस् ल, यहाँ के छ भन्दाखेरि सिक्रेट प्रेयर भनेको तपाईँको जीवनले कति समय दिन सक्नुहुन्छ, तपाईँको समयलाई बलिदान कतिको दिनुहुन्छ, तपाईँ भित्र कोठामा गएर एक्लै तपाईँ प्रार्थना गर्नुहोस्। आमेन। भित्र कोठामा गएर एक्लै प्रार्थना गर्दा यो चाहिँ ओपन माउथ प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँले ठुलो स्वरले पश्चाताप फुटाई फुटाई तपाईँ होइन परमप्रभुमा चाहिँ एउटा अभिषेकले भरिँदै तपाईँ तपाईँको कोठाभित्र प्रार्थना गर्न सक्नुहुन्छ। दिनमा तपाईँले परमेश्वरमा प्रार्थना गर्दै गर्दा कति घन्टा समय, कति समय चाहिँ तपाईँले बलिदान गर्न सक्नुहुन्छ? 2 घन्टा हो, 3 घन्टा, it's up to you. यसमा चाहिँ तपाईँले ओपन माउथ प्रार्थना गर्नु सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई कन्टिन्यू प्रार्थना कसरी गर्ने त भन्दै गर्दाखेरि तपाईँलाई मैले दुईवटा वे दिएको छु। एउटा वे चाहिँ सिक्रेट प्रेयर, तपाईँले गोप्यमा गरिने प्रार्थना। त्यति बेला तपाईँले ओपन माउथ होइन प्रार्थना गर्न सक्नुहुन्छ। मुख खोलेर ठुलो स्वरले पश्चातापी हृदय भएर तपाईँले चाहिँ त्यहाँनिर अभिषेकले भरिँदै तपाईँ भित्र कोठामा परमेश्वरसँग बात गर्न सक्नुहुन्छ। आमेन। अब अर्को प्रार्थना चाहिँ कसरी गर्न सक्छौँ त भन्दै गर्दाखेरि पहिलो तिमोथी 2:8 भन्छ, ऐक्यमा पहिलो तिमोथी 2:8 भन्दछ कि यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु। परमेश्वरको इच्छा। आमेन। उँधो पढ्दै जानुभयो भने स्त्रीको कुरा पनि त्यहाँ गरिएको हामी थाहा गर्न सक्छौँ। आमेन। यसकारण म चाहन्छु कि प्रत्येक ठाउँमा प्रार्थना गर्ने गर भन्दछ। हालेलुया। हामी अगाडि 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 अनि यस प्रार्थना गर्ने गर अरे प्रत्येक ठाउँ भनेको चाहिँ के हो? अल प्लेसेस होइन, सबै ठाउँमा। तर how it possible, यसलाई कसरी हामी प्रार्थना गर्न सक्छौँ? हामी सपिङ गर्दै गर्दा प्रार्थना गर्न सक्छौँ? हाउ, कसरी गर्न सक्छौँ भन्दै गर्दाखेरि बाइबलले हामीलाई सिकाएको छ कि अमेरिकामा हामी विभिन्न व्यस्तता छौँ, हामी काममा जानुपर्छ, हामीसँग होइन प्रार्थना गरिराख्ने, घुँडा टेकेर बसिराख्ने समय छैन। How it possible त, कसरी यसलाई सम्भव गर्न सकिन्छ त भन्दाखेरि तपाईँको काममा होस्, तपाईँको बाटोमा होस्, तपाईँ जुन ठाउँमा जाँदै गर्नुभएको यस्तो यस्तो ठाउँहरूमा तपाईँले निरन्तर प्रार्थना पनि गर्न सक्नुहुन्छ। तर कसरी प्रार्थना गर्ने त भन्दाखेरि बाइबलले भन्छ कि अझै हामी अन्य भाषाद्वारा लामो निरन्तर प्रार्थना गर्न सक्छौँ भन्छ। हालेलुया। अनि अन्य भाषाद्वारा चाहिँ अझै हामी प्रार्थना गर्नु, कन्टिन्यू प्रार्थना गर्न सक्छौँ भन्छ। हामी अर्कोमा गयौँ भने भन्छ, यहाँ भन्दछ कि बाइबलले अन्य भाषाद्वारा प्रार्थना गर्नु भनेको चाहिँ आत्मामा प्रार्थना गर्नु हो।
तपाईँहरू को कोजनाले अन्य भाषा बोल्नुहुन्छ, हात उठाउनुहोस् त भनेर म चाहिँ भन्दिनँ। किन भन्दाखेरि तपाईँ अन्य भाषाद्वारा प्रार्थना गर्ने इच्छुक हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई दिनुहुन्छ। आमेन। तपाईँले इच्छा चाहिँ गर्नुपर्छ। यो वे हामीले कसरी कन्टिन्यू प्रार्थना गर्न सकिन्छ त भन्दा यस्तो यो शब्दहरू हाम्रो धेरै छिटो सकिन्छ। परमप्रभु परमेश्वरमा प्रार्थना गर्दै जाँदाखेरि हामीसँग टपिक हुँदैन। हामीले बोल्दै गयौँ भने धेरै बोलेको 10-15 मिनट बोल्न सक्ला, त्यहाँदेखि बोल्न सकिँदैन। तर कन्टिन्यू प्रार्थना गर्नको लागिलाई हामीसँग अन्य भाषाको जरुरी पर्छ। यदि तपाईँसँग अन्य भाषा छ भने तपाईँले अन्य भाषासँग बोलिराख्नु सक्नुहुन्छ। आमेन। यहाँनिर पहिलो कोरिन्थी 14:14 भन्छ, किनभने मैले अन्य भाषामा बोल्दा, भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ भन्छ। सुन्नुहोस् है, जब जब हामी अन्य भाषाद्वारा प्रार्थना गर्छौँ नि, तर हाम्रो दिमागले चाहिँ बुझ्दैन हामीले के भन्दैछौँ भन्ने कुरालाई। आमेन। तर के गरिरहेको हुन्छौँ? हामी परमेश्वरसँग बोलिरहेका हुन्छौँ। यदि तपाईँ परमेश्वरसँग बोल्नुहुन्छ भने अन्य भाषाद्वारा प्रार्थना गर्नु पनि जरुरी छ। आमेन। यहाँनिर के भन्दछ? किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। दिमागले चाहिँ बुझ्दैन हाम्रो मगज चाहिँ के बोलिरहेको छ अन्य भाषाद्वारा प्रार्थना गर्दा भन्दाखेरि हामी बुझ्न सक्दैनौँ, तर हामी इन्डाइरेक्टली परमेश्वरसँगै बोलिरहेको हुन्छौँ। अन्य भाषाद्वारा प्रार्थना गर्दाखेरि हाम्रो दिमागले चाहिँ बुझ्न सक्दैनौँ, तर हामी प्रार्थना आत्माद्वारा परमेश्वरसँग बोलिरहेका हुन्छौँ। अर्को मिठो कुरा चाहिँ म तपाईँलाई बताउन लागेको कुरा चाहिँ, जब हामी अन्य भाषाद्वारा प्रार्थना गर्छौँ नि, अटोमेटिकली तपाईँले आफ्नो व्यक्तिगत जीवनको लागि प्रार्थना गरिराख्नु भएको हुन्छ, तर दिमागले बुझ्नु चाहिँ सक्दैन। अर्को कुरो, हाम्रो भविष्यको सेवकाईको विषयमा तपाईँले प्रार्थना गरिराख्नु भएको हुन्छ। आज तपाईँ उठेर अन्य भाषाद्वारा मजाले प्रार्थना गर्नुहोस् 10-20 मिनट आधी घन्टा भने तपाईँले के चाहिँ त्यो बोल्दै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा नहुनु सक्छ, तर अन्य भाषाद्वारा कन्टिन्यू तपाईँ प्रार्थना चाहिँ गर्नुहुन्छ भने तपाईँको भविष्यको सेवकाईको बारेमा तपाईँ प्रार्थना गरिराख्नु भएको पनि हुँदछ। अब तपाईँको मण्डलीको निम्ति, मण्डलीको आवश्यकको कुराहरू के छ तपाईँले यसरी बुझ्ने हिसाबले बोल्दै गर्दाखेरि तपाईँले बुझ्नुहुन्छ, तर अन्य भाषाद्वारा बोल्दै गर्दाखेरि पनि तपाईँले मण्डलीकै लागि पनि प्रार्थना गरिराख्नु भएको हुन्छ, तर तपाईँको दिमागले चाहिँ बुझ्न सक्नुहुन्न। आमेन। अनि त्यसै गर्दै गर्दाखेरि तपाईँले अन्य भाषाद्वारा जब तपाईँ प्रार्थना गर्नुहुन्छ 20 मिनट आधी घन्टा भने तपाईँले मण्डलीको अगुवाको निम्ति पनि प्रार्थना गरिराख्नु भएको हुन्छ। आमेन। हामी त्यति मात्रै नभएर हामी अन्तर्विन्ती प्रार्थना, आज सारा संसारभरिको मानिसहरूको होइन, को कोलाई हेल्प चाहिएको छ, यस्तो मानिसहरूको लागि हामी जब जब अन्य भाषाद्वारा प्रार्थना गर्छौँ नि, इन्डाइरेक्टली अटोमेटिकली उनीहरूको लागि हामी प्रार्थना गरिरहेका हुँदो रहेछौँ। आमेन। अनि त्यति मात्रै नभएर जीवनमा गोप्यको कुराहरू, रहस्यको कुराहरू, हामीले गर्नु नहुने कुराहरू बिस्तारै हामीलाई देखाउन थाल्नु हुँदो रहेछ जब जब हामी अन्य भाषाद्वारा प्रार्थना गर्छौँ। पहिलो कोरिन्थी 14:2 भन्छ, अर्कोमा गएर हामी पढ्यौँ भने, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन, सुन्नुहोस् है, अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। अब मलाई भन्नुहोस् त, परमेश्वरसँग बोल्नु भनेको के हो? अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यको कुरा नै ऊ बोल्दछ। अब परमेश्वरसँग बोल्दछ भनिएको छ। योले भनेको चाहिँ के हो त? अन्य भाषाद्वारा हामी जब बोल्छौँ भने हामी परमेश्वरसँग बोल्दछौँ भन्दछ बाइबलमा। पहिलो कोरिन्थीको पुस्तक 14:2 परमेश्वरसँग बोल्नु भनेको के हो? प्रार्थना गर्नु हो। आमेन। बातचित गर्नु हो। परमेश्वरसँग बोल्नु भनेको चाहिँ प्रार्थना गर्नु। आजको विषय हाम्रो शीर्षक चाहिँ प्रार्थना गर्नुमा आउँदछ। आमेन भन्नुहोस् न।
आमेन।
मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। It means परमेश्वरसँग बोल्नु भनेको उहाँसँग बातचित गर्नु हो। उहाँसँग बातचित गर्नु भनेको हामीले कन्टिन्यू प्रार्थना गर्नु हो।
हालेलुया।
हालेलुया।
कति मिठो कुरो छ हैन? अनि हामी उहाँसँग कुराकानी गरिरहेका हुन्छौँ। जब हामी अन्य भाषाद्वारा प्रार्थना गर्छौँ नि, हाम्रो आत्माको चाहिँ वृद्धि भइरहेको हुँदछ। यदि आज हामी आत्माको वृद्धि चाहन्छौँ भने अन्य भाषाको उत्कट इच्छा गर्नु जरुरी छ। आमेन। यदि तपाईँहरू अन्य भाषाद्वारा बोल्ने इच्छा गर्दै हुनुहुन्छ भने तपाईँको आत्माको वृद्धि परमेश्वरले गर्नुहुन्छ। र दुईटा कुरा तपाईँलाई मैले भने, एउटा चाहिँ तपाईँको सिक्रेट प्रार्थना, गोप्यमा गएर प्रार्थना गर्नुहुन्छ भने तपाईँ त्यति बेला ओपन माउथ प्रार्थना गर्नु सक्नुहुन्छ। ठुलो मुख खोलेर तपाईँ पश्चातापी हृदय भएर परमेश्वरसँग प्रार्थना गर्नु सक्नुहुन्छ। अर्को चाहिँ हामीले अल प्लेसेस, ओपन प्लेसमा प्रार्थना हामी कन्टिन्यू गर्नेको तरिका चाहिँ के हो भन्दाखेरि, तपाईँ यदि बाटोमा हिँड्दै गर्दाखेरि अन्य भाषाबाट ठुलो प्रार्थना गर्नुभयो भने तपाईँ त्यति बेला के हुनुहुन्छ? जस्तै तपाईँ क्रोगरमा सपिङ गरिरहनु भएको छ अनि तपाईँले त्यहाँनिर भन्दै हुनुहुन्छ रिखाला बासे खेरियान्दो रियाला बासे भन्दै तपाईँले टमाटर टिप्नुहुन्छ, त्यहाँको के के टिप्दै हुनुहुन्छ, नुडल टिप्दै हुनुहुन्छ भने मान्छेले तपाईँलाई के भन्छ? यो त बौलाउनु थालेछ भन्छ होइन? त्यो चाहिँ अन्य मानिसहरूले देख्यो भने पनि बौलाएछ, कस्तो भाषा बोल्यो भन्नु थाल्छ। तर विश्वासी जनले भेटायो भने पनि के भन्छ उनीहरूले? अन्य अरू मान्छेले त बौला रहेछ भन्छै भन्छ, तर विश्वासीले भेटायो भने पनि बौलै नभने तापनि यो त कति आत्मिकी देखाएको चाहिँ भन्नु सक्छ। हो कि भन्नुहोस् त, यो विश्वासी हो भनेर थाहा भयो भने पनि यो चाहिँ माथि नै पुग्नु आँटेको हो कि क्या हो होइन, साह्रै आत्मिकी भएछ भन्दै चाहिँ सोध्छ। तर त्यही भएको कारणले गर्दा परमेश्वरले हामीलाई दिनुभएको टेक्निक चाहिँ के हो भन्दाखेरि, जब हामी ओपन प्लेसमा प्रार्थना गर्छौँ नि, त्यति बेला हामी शान्त भएर प्रार्थना गर्न सक्छौँ, मनमा नै प्रार्थना गर्न पनि सक्छौँ। आमेन भन्नुहोस् त। हालेलुया। हामीमा प्रश्न आउन सक्छ कि हामीले मुख नखोलिकन प्रार्थना गर्दाखेरि परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ त? मैले यहाँ के भने? मुख नखोलिकन क्या हो? जस्तै मुख नखोलिकन भनेको ठुलो मुखले अब क्रोगरमा टिपिराखेको छ होइन, त्यो टिपिरहेको छ, प्रभु तपाईँलाई धन्यवाद भन्दै चाहिँ टमाटर लाउनुहुन्छ, के लाउनुहुन्छ भने यो बोलिरहनु परेन भन्छ बाइबलले। तर तपाईँले मनमा नै प्रार्थना गर्नु सक्नुहुन्छ। हाम्रो जीवनमा प्रश्न आउनु सक्छ फेरि, के हामीले मनमा नै प्रार्थना गरेको कुरो चाहिँ परमेश्वरले सुन्नुहुन्छ त? कसरी सुन्नुहुन्छ त भन्दै गर्दा प्रुफ चाहिँ यहाँ छ। सुन्नुहोस् है, पहिलो सामुएलको पुस्तक 1 अध्यायको 12 मा यसो भन्छ, तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्, एलीले तिनका ओठ चलेका देखे। तिन भनेको को? पहिलो सामुएलको पुस्तक भन्ने बित्तिकै हन्ना भन्ने हामी सबैजनालाई थाहा छ। हन्नाले प्रार्थना गरिरहेको हुन्छ। हन्ना चाहिँ एउटा पीरमा परेको स्त्री हुन्छ, एउटा दुखित होइन छोरी मान्छे, महिला, एकदम दुखित स्त्री, धेरै दुःख परेको। अब तपाईँ सबैजनालाई थाहा छ हन्नाको बारेमा, कस्तो तरिकाको पीर व्यथा थियो त हन्नाको भन्ने विषय तपाईँ सबै थाहा छ। अनि हन्नाले चाहिँ के गर्छन्? हन्नाले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्, एलीले तिनका ओठ चलेका देखे। एली भनेको चाहिँ पुजारी। हालेलुया। पुजारीले देखे र हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन्। कहाँ अरे प्रार्थना? मुख खोलेर भने यहाँ कहाँ प्रार्थना गर्यो अरे? मनमा नै प्रार्थना गरिरहेको थिइन् हन्नाले। यो चाहिँ हामीले कहाँ के को सोल्युसन खोज्दैछौँ भने कसरी निरन्तर प्रार्थना गर्न सक्छौँ भन्ने विषयलाई यसलाई ध्यान दिनुपर्छ, अनि मात्रै यसको ठक्कै जोइन हुँदछ। हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। अब क्रोगरमा गएर हामीले टमाटर टिप्दै गर्दाखेरि ठुलो स्वर कराइरहनु जरुरी छ यहाँ? कहाँ प्रार्थना गर्नुपर्ने रहेछ? मनमा नै। हन्नाले मनमा नै प्रार्थना गरिरहेको छ, प्रभुसँग बात गरिरहेको छ, निरन्तर कन्टिन्यू प्रार्थना गरिरहेको छ, अनि उसले आफ्नो काम पनि गरिरहेको छ। एलीले अनि चले ता स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेकी स्त्री हो भनी ठाने। सुन्नुहोस् है, हन्नाले चाहिँ मनमा नै प्रार्थना गरिरहेको थियो, तर एली पुजारीले हन्नालाई देख्ने बित्तिकै चाहिँ उसले के सोच्यो, ओठ हल्लिएको कारणले गर्दाखेरि यो चाहिँ मद पिएर मातेको स्त्री रहेछ भनेर कसले भन्ठाने? एली पुजारीले। सुन्नुहुन्छ है, एली पुजारीले भन्ठाने। अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहन्छौ, मद त्यागिदेऊ पो भन्छ एलीले त। सुन्नुहोस् है, यहाँ कुरा नबुझेको कारणले हो नि त, मिसइन्टरप्रेट भएर, मिसअन्डरस्ट्यान्डिङको कारणले के भन्छ एलीले चाहिँ हन्नालाई, तिमी कहिलेसम्म यो मद पिरहन्छौ, मातिरहन्छौ, अब मदलाई त्यागिदेऊ पो भन्छ। हामी अर्कोमा जाउँ त, अर्कोमा गएर हामी पढ्यौँ भने त्यहाँ अझै पाउँछौँ। सुन्नुहोस् ल। अनि 15 अध्यायमा तिनले जवाफ दिइन्, यस्तो होइन मेरो प्रभु, म ठुलो पीरमा परेकी स्त्री हुँ, मैले कुनै मद पिएकी छैन, म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेछु। हजुर, मलाई यस्तो नीच नठान्नुहोला, मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेछु। आमेन। एलीले भने, शान्तिसित जाऊ अनि इजरायलका परमेश्वरले तिमीहरूले उहाँसित मागेका कुरा तिमीहरूलाई देऊन् भन्दछ। मलाई ध्यान दिनुहोस्, यहाँनिर तीनवटा मुख्य कुरा घटेको छ। एउटा कुरा, हन्नाले मन मनमा प्रार्थना गरेको छ, ओपन माउथ प्रार्थना गरेन। आमेन। अनि उसले चाहिँ कन्टिन्यू निरन्तर एउटा पिरमा परेको स्त्री, दुःखमा परेको स्त्रीले परमेश्वरसँग आफ्नो दुःखलाई पोखाइरहेको छ। उसले टाटाटुटु केही कामहरू गरिरहेको थियो होला, गर्दै थियो होला, गर्दा गर्दै गर्दा गर्दै मनमा प्रार्थना परमेश्वरसँग बोल्दा बोल्दै बोल्दा बोल्दै एलीले चाहिँ यो ओठ हल्लिएको देखेको कारणले गर्दा मद पिएको भनेर भनेको छ। यहाँ के भएको छ भन्दाखेरि मिसइन्टरप्रेट, एलीले बुझेको छ कि हन्नाले चाहिँ मद खाएर मातेर चाहिँ यस्तो बोलिरहेको छ भन्ने कुरालाई बुझ्यो। समटाइम चर्चमा पनि नि ध्यान दिनुहोस् त, समटाइम मण्डलीमा पनि मिसअन्डरस्ट्यान्डिङ आउन सक्छ। एक्ज्याक्टली एलीलाई भएको जस्तै एलीले वास्तवमा हन्नाले त मद पिएको त होइन नि त, तर के भयो भन्दाखेरि मद पिएको जस्तै भन्ठानेर एलीले पनि के गरे त, मद खायो भन्ने खालको मिसअन्डरस्ट्यान्डिङ भयो। यहाँ को कोही बेला मण्डलीमा पनि मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, लिडर लिडर बिच, को कोही बेला मण्डली लिडर बिच मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। तर ठेस कुरा पत्ता नलाउनु जेलसम्म मण्डलीमा, अहिले यहाँनिर एलीलाई हेर्नुहोस् त, एलीले मद पिएको भन् मात्रै ठानेको हो नि त, वास्तवमा होइन नि त, होइन? कतिचोटि नि म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन चाहन्छु। नेपालमा मेरो पास्टर बाउ एकचोटि तपाईँ र मैले यसलाई विचार गर्नेछौँ ल। जस्तै हामीले पास्टर बाउले चाहिँ अरू मेरो साथीहरूले भन्यो, मेरो पास्टर बाउले के गरेको, रक्सी खाँदो रहेछ भन्ने कुरा निकाले चर्चमा। सुन्नुहोस् है, अनि मैले पत्याइनँ, मेरो पास्टर बाउले रक्सी खान्छ भनेर मैले सोच्नु पनि सकिनँ। अनि केटाहरूले भन्यो, खाएको छ, पास्टर बाउ त भट्टीमा देखेको हो मैले भन्ने खालको कुरो भयो। सुन्नुहोस् है, अनि भट्टीमा देखेको रक्सी बेच्ने ठाउँमा भनेर भन्दै गर्दाखेरि मैले पेट्टै पत्याइनँ। अनि म एकचोटि हेर्नु जाउँ न त भनेर जहिले त्यहीँ हुन्छ, भट्टीमै हुन्छ, त्यहाँ गयो भने तपाईँले देख्नुहुन्छ भने पछाडि हामी गएर त्यहाँनिर हेऱ्यौँ। गएर हेर्दै गर्दाखेरि अब नेपालमा कस्तो हुन्छ, चित्राले बारेको भट्टी पसल, अनि घामको रे भित्र छिरेको कालो कालो त्यो छायाहरू गएको हुन्छ। परपर हेरेको भित्र कुनामा ठ्याक्कै पास्टर बाउ नै बसेको जस्तै देखेँ मैले पनि। सुन्नुहोस् है, ठ्याक्कै अझै छेउमा गएर हेर्छु, पास्टर बाउ जस्तै हाइट पनि त्यस्तै, ठ्याक्क पास्टर बाउ नै बस्यो। अचम्म लाग्यो, यस्तो त नहुनुपर्ने जस्तो लाग्छ। अनि केटाहरूले भन्यो, हो कि होइन, हामीले ठ्याक्कै भनेको हो कि होइन भनेर भन्दै गर्दाखेरि मैले चाहिँ विश्वासै गरिनँ। अनि होइन, आज पास्टर बाउ हो भने हामी यहीँ पक्रिन्छौँ, किन उहाँ भट्टीमा गएर खाँदै हुनुहुन्छ, यहीँनिर पक्रिनेछौँ, कुरा चाहिँ यहीँ छानबिन गरेर मात्रै जाउँ केटाहरू भनेर केटाहरूलाई समातेर झन् छेउमा जान्छु, पास्टरै देख्छु, झन् छेउमा जान्छु, पास्टर बाउ नै देख्छु। छेउमा गएर जति छेउमा पुग्यो, पास्टर बाउ रियल पास्टर बाउ हुनुहुन्थ्यो भने त हामीलाई चिन्थ्यो नि त, होइन? बोल्दैन पनि, हाँस्दैन पनि। छेउमा गएर हेरेको त ठ्याक्कै हाम्रो पास्टर बाउ चाहिँ होइन रहेछ। पास्टर बाउ जस्तो त्यही मान्छे बसेको रहेछ त्यहाँनिर। हेर्नुहोस् है, ठ्याक्कै पास्टर बाबु नै मान्छे, हाइट पनि त्यही, हिँडाइ पनि त्यही, बोलाइ पनि त्यही, तर वास्तवमा पास्टर बाबु चाहिँ होइन रहेछ। कतिचोटि एलीले हन्नालाई सोचेको जस्तो मिसइन्टरप्रेट भएको जस्तो नि हाम्रो जीवनमा मण्डलीमा आउन सक्छ। तपाईँलाई मण्डलीको लिडरको बारेमा कतिजना मान्छेले तेरो लिडर त यस्तो भन्नु पनि सक्छ, तर तपाईँले ठेस प्रमाण नलागुन्जेलसम्म नि तपाईँ अफवाहमा हिँड्नु हुँदैन भन्ने सन्देश हो। आमेन। मण्डलीको लिडर लिडर बिच कतिचोटि कज हुने कुरा पनि यही हो, ठेस प्रमाण छैन भने नि। यहाँ एलीले बुझेको कुरा त ठेस प्रमाणमा अन्तिममा गएर के बुझ्यो? परमेश्वरसँग बात पो गरेको रहेछ, मातेको होइन रहेछ, मद खाएको होइन रहेछ भन्ने कुरा हो नि त, होइन? तर ठेस प्रमाण नलागुन्जेलसम्म चाहिँ कसैले पनि अफवाहको भरमा हिँड्नु हुँदैन। दुईटा सन्देश र लास्टको सन्देश के छ? एलीले भने शान्तिसित जाऊ अनि इजरायलको परमेश्वरले तिमीले उहाँसित मागेको कुरा तिमीहरूलाई दियो। अन्तिममा गएर एली पुजारीले परमेश्वरसँग अथोरिटी मागिदिनु भयो। आमेन। यो कहिल्यै बिर्सिनु हुँदैन मण्डलीको लिडर्सहरूलाई। यो चाहिँ किङडम फर्मुला हो। मण्डलीको लिडर अगुवा पास्टरहरूलाई तपाईँहरूको आशिषको लागि कतिचोटि तपाईँले प्रार्थना गर्नुहुन्छ परमेश्वरसँग, यदि मण्डलीको लिडर्सहरूसँग तपाईँको कनेक्सनमा छैन भने नि, सम्बन्ध छैन भने धेरै ठाउँमा आशिष रोकिन्छ प्रिय मण्डली। अब अन्तिममा गएर एलीले हन्नाको लागि परमेश्वरसँगको अथोरिटीलाई मागिदिनु भयो। तिमीले जे मागेको छौ इजरायलको परमेश्वरले तिमीलाई दिनुहुनेछ। त्यो भएको कारणले गर्दाखेरि मण्डलीको लिडर्स लिडर्स बिच कनेक्सनमा हुनु जरुरी छ। मण्डली र विश्वासी, मण्डलीको विश्वासीहरू मण्डलीको अगुवा पास्टरहरूसँग सम्बन्ध राख्नु जरुरी छ। यदि छैन भने थाहै हुँदैन क्या, अटोमेटिकली कतिवटा आशिषहरू ब्लकिङ भइरहेको हुन्छ। आमेन। त्यो भएको कारणले गर्दाखेरि यो तीनवटा सन्देश यहाँबाट हामी सिकेका छौँ। अब म तपाईँलाई छोटो रूपमा हामी जान्छौँ। प्रार्थनाको आधारभूत शर्त छ, बेसिक कन्डिसन फर प्रेयर। प्रार्थना गर्दै गर्दाखेरि हामीलाई केही कुराहरू परमेश्वरले दिनुहुन्छ कि यो तिनवटा कुराद्वारा हामी परमेश्वरलाई यहाँनिर सिक्न लागेको छौँ। आमेन। पहिलो नम्बरमा छ कम विथ डिभोसनल डेडिकेसन। हामी अर्कोमा जाउँ, भक्तिपूर्ण समर्पण सहित आउनु। जब हामी प्रार्थना गर्छौँ भने चाहिँ कम विथ डिभोसनल डेडिकेसन भन्छ, भक्तिपूर्ण समर्पण सहित आउनु। हामी प्रार्थना गर्दै गर्दाखेरि गरिदिउँ न त, आज आधी घन्टो टाइम छ, त्यो तरिकाले प्रार्थना गर्नुभयो भने there is no any answer from God. आमेन। उत्तर छैन। के द्वारा प्रार्थना गर्नु अरे? एउटा डिभोसनल भक्तिपूर्ण प्रार्थना सहित हामी आउनुपर्छ। हामी प्रार्थना गर्दै गर्दाखेरि आज क्रोगर जानु पनि छैन, लन्ड्री पनि हिजै गरिहाल्यो, गरिदिउँ न त 40 मिनटको प्रार्थना, त्यो तरिकाले प्रार्थनामा बस्नुभयो भने प्रार्थना गरेको बेकार हुन्छ। तर प्रार्थना गर्दै गर्दा कसरी आउनु अरे? एउटा भक्तिपूर्ण, एउटा डिभोटेड भएर म मेरो चाहिँ जीवन परमेश्वरलाई दिन्छु भन्ने हिसाबले आउनुपर्छ। हिब्रू 5:7 यसो भन्छ, येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो भन्छ। प्रश्न आउन सक्छ, येशू ख्रीष्टको मात्रै प्रार्थना किन परमेश्वरले तुको तु सुन्नुभयो त भन्दा येशू ख्रीष्ट जब जब प्रार्थना गर्नुभयो नि त्यो तब तब येशू चाहिँ एउटा डिभोटेड प्रार्थना लिएर गर्नुहुन्थ्यो। आमेन। त्यो भएर हाम्रो जीवनमा प्रश्न हामीले देखे अनुसार यो पद हामी जब पढ्छौँ नि, पृथ्वीमा येशू ख्रीष्टको जीवन रहन्जेल येशू ख्रीष्टले प्रार्थना गर्दै पछि परमेश्वर पिताले उत्तर दिनुभएको कारण चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टले प्रार्थना गर्दा चाहिँ एउटा भक्तिपूर्ण समर्पण सहित आउनुहुन्थ्यो प्रार्थना गर्दाखेरि। आमेन। त्यो भएको कारणले एभ्री टाइम येशू ख्रीष्टको प्रार्थनालाई परमेश्वरले सुन्नुभयो। आमेन, हालेलुया। आज तपाईँ र म पनि एउटा भक्तिपूर्ण प्रार्थना परमेश्वरसँग गर्दैछौँ भने हाम्रो प्रार्थना परमेश्वरले अवश्य पनि सुन्नुहुन्छ। आमेन भन्नुहोस् न, हालेलुया। नम्बर 1 मा के रहेछ? भक्तिपूर्ण प्रार्थना सहित आउनुपर्छ। म छिटो गएँ ल, मैले यहाँ धेरै पदहरू कटाएँ। अर्कोमा गएँ भने हामी प्रार्थना गर्दै गर्दा यो चाहिँ टेक्निकहरू हो। जब हामी प्रार्थना गर्दा हाम्रो एन्सर आउनुको लागि चाहिँ we must pray in the name of Jesus. हामीले येशूको नाउँमा प्रार्थना गर्नु जरुरी छ। प्रार्थना ख्रीष्टको नाउँमा अनि पवित्र आत्माको शक्तिमा पितालाई सम्बोधन गरिएको आराधना हो भन्छ। सुन्नुहोस् है, यो चाहिँ कसले भनेको भन्दाखेरि डाक्टर H.W. Frost भन्ने एकजना मान्छे छ। उहाँले भनेको चाहिँ प्रार्थना ख्रीष्टको नाउँमा अनि पवित्र आत्माको शक्तिमा पितालाई सम्बोधन गरिएको प्रार्थना हो भन्छ। आमेन। प्रार्थना कसलाई गरिँदो रहेछ? हजुर, प्रार्थना कसलाई गरिन्छ? पितालाई गरिन्छ। कसरी गरिन्छ? पवित्र आत्माको सहायतामा गरिन्छ। कसको नाउँमा गरिन्छ? येशूको नाउँमा। कतिचोटि हामीले प्रार्थना गर्दै गर्छौँ, लगभग आधी घन्टा प्रार्थना गर्छौँ र कतिचोटि हामीले प्रार्थना अन्तिममा माग्दा चाहिँ परमेश्वर के अरे, पिताको नाउँद्वारा माग्छौँ। त्यो चाहिँ ट्विस्ट भइरहेको हुन्छ। हामीले सिक्ने कुरा चाहिँ के हो भन्दाखेरि येशूको नाउँमा र आत्माको सहायतामा र पितालाई माग्छौँ। त पिता चाहिँ फुल प्याकेज हुनुहुन्छ। तपाईँलाई के चाहिएको छ पिताले मात्रै दिनुहुन्छ। आमेन, हालेलुया। यहाँ मन्दिर यूहन्नाको पुस्तकमा भन्छ कि यूहन्नाको पुस्तकमा त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। कसको नाउँमा अरे? मेरो नाउँमा। येशूले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ कि तिमीहरूले मेरो नाउँमा पितालाई जे माग्छौ त्यो दिनुहुनेछ। पवित्र आत्माको नाउँमा भन्नुभयो? भन्नु भएन। पिताको नाउँमा भन्नुभयो? भन्नु भएन। यो शक्तिको कुरा चाहिँ के हो भन्दाखेरि येशूले आफ्नो चेलाहरूलाई सिकाउँदै गरेको कुरा, तिमीहरूले जे माग्छौ मेरो नाउँमा, किनभने परमेश्वर येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले आकाश अनि पृथ्वीको चाबी चाहिँ ख्रीष्ट येशूलाई दिनुभएको छ। आमेन। शक्ति चाहिँ येशूको नाउँमा छ। येशूको नाउँद्वारा जब हामी माग्छौँ सबै कुरा पिताले हामीलाई दिनुहुँदो रहेछ। अनि मन्दिर भन्छ कि अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पूर्ण होस् भन्छ। आमेन। God is good all the time. हामी अर्कोमा गयौँ भने 3मा हामी के पाउँछौँ भन्दाखेरि we must be submission to the Christ. एउटा अधीनतामा, सब्जेक्टिभ अथवा सबमिसन टु the Christ भन्छ। हामी चाहिँ येशू ख्रीष्टको अधीनमा हुनु जरुरी हुन्छ। आमेन। यूहन्ना 15:5 भन्छ, तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ भन्छ। सुन्नुहोस् ल, यसले चाहिँ के भन्छ भने ख्रीष्ट येशूको अधीनतामा मण्डली रहनु जरुरी छ। हालेलुया।
हालेलुया।
यदि ख्रीष्ट येशूको अधीनमा हामी छैनौँ भने, ख्रीष्ट येशूको वचन विपरीत हामी छौँ भने हामीले मागेका कुराहरू पिताले दिनुहुन्न। आमेन। त्यो भएको कारणले गर्दाखेरि अधीनता भन्ने कुरो चाहिँ नि, जब हामी अधीनमा बस्छौँ, जस्तै मण्डलीको अगुवा पास्टरहरू मण्डलीमा छ भने मण्डलीको अगुवा पास्टरहरूको अधीनतामा मण्डली रहनु जरुरी छ। आमेन। यहाँ भन्छ जस्तै मण्डलीमा हो भने विश्वासीहरू मण्डलीको आफूभन्दा ठुलो मानिसहरू, आधिकारिक व्यक्ति भन्छ नि, अथोरिटी पर्सन जुन ठाउँमा छ उनीहरूको अधीनतामा बस्नु जरुरी छ। हामीले यो भित्र सिक्रेटको कुराहरू बुझेनौँ भने चाहिँ हाम्रो जीवनमा आशिषहरू रोकिनु चान्सेस हुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? यहाँ यसो भन्दछ कि प्रार्थना, जब हामी परमेश्वरसँग प्रार्थना गर्छौँ त्यो कुरा हामी प्राप्त गर्छौँ भने अधीनता भनेको चाहिँ म परमेश्वरको अधीनमा बस्छु, कहाँ अरूको अधीनमा बस्छु र त्यो हुँदैन रहेछ। परमेश्वरको फर्मुला, the kingdom फर्मुलामा चाहिँ के छ भन्दाखेरि म परमेश्वरको अधीनमा बस्छु, म कहाँ जुन तुन मानिसहरूको अधीनमा बस्छु र भन्यो भने त्यो चाहिँ फर्मुला परमेश्वरमा जायज छैन। यदि तपाईँ स्कुलमा हो भने टिचरको अधीनमा तपाईँ बस्नु जरुरी हुन्छ। यदि तपाईँ काममा हो भने बोस म्यानेजरको अधीनमा बस्नु जरुरी हुन्छ। यदि तपाईँ घरमा हो भने आफ्नो बाबुआमाको अधीनमा बस्नु जरुरी हुन्छ। सकिएको कुरा यो चाहिँ फर्मुला हो, परमेश्वरले दिनुभएको फर्मुला हो। आमेन। अनि यदि तपाईँ मण्डलीमा हो भनेदेखि मण्डलीको अगुवा पास्टरको अधीनमा बस्नु जरुरी हुन्छ। घरमा हो भने आफ्नो प्यारेन्ट्सको, बाबाआमाको अधीनमा बस्नु, यो सबैलाई थाहा छ नि त यो कुरा त, होइन? यदि हामी सरकार हो भने हामी सरकारको कानुनलाई मान्नु जरुरी हुन्छ। हामीले सरकारको कानुनको कुनै पनि कानुनलाई उल्लङ्घन गर्न हामीले पाउँदैनौँ। त्यो भएको कारणले यो चाहिँ परमेश्वरबाट राखिदिनु भएको स्टेप वाइजको एउटा फर्मुला हो। आमेन। यो चाहिँ परमेश्वरले राखिदिनु भएको कुरा हो। यहाँ जब हामी म परमेश्वरको अधीनमा बस्छु, कहाँ अरूको अधीनमा बस्छु र भन्ने हो भने चाहिँ यो चाहिँ स्वतन्त्रताको लुसिफरको आत्माले मानिसलाई छुँदछ। आमेन। म परमेश्वरलाई आदर गर्छु, परमेश्वरलाई म भित्रबाट चिनेको छु, म परमेश्वरको अधीनमा बस्छु, म कुनै पनि मान्छेको अधीनमा बस्दिनँ। जब हामी भनिन्छ भने अन्धकारको शक्तिले त्यो मान्छेलाई छुन्छ, किनभने परमेश्वरले हरेक स्टेप वाइज राखिदिनु भएको हुन्छ। आमेन। अनि त्यो अथोरिटीको कुराहरू हामी जब बुझ्छौँ नि, परमेश्वरले हाम्रो जीवनमा ठुलो काम गर्नुहुन्छ। आमेन। परमेश्वरले यहाँ भन्नुभयो, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र तिमीहरूको निम्ति गरिनेछ। यसको मतलब के हो त भन्दाखेरि जति हामी परमेश्वरको नजिकमा जान्छौँ त्यति हामी परमेश्वरबाटको आशिषलाई प्राप्त गर्छौँ। आमेन। एक्ज्याक्टली मैले अघि भने, धेरैचोटि यो किङडम फर्मुला भएको कारणले गर्दाखेरि आधिकारिक अथोरिटी पर्सन भन्छ नि, आधिकारिक व्यक्तिको हातमा कतिवटा अथोरिटीको कुरा राखिदिएको हुन्छ। यदि तपाईँले दिनरात परमेश्वरसँग प्रार्थना गर्नुभएको छ भने कतिचोटि तपाईँहरूको अगुवाको जीवनद्वारा परमेश्वर बोल्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको अगुवाको नजिकमा तपाईँ जानु जरुरी हुन्छ। आमेन। हालेलुया।
हालेलुया।
यो बोतलको पानी छ, मैले जोन भाइलाई परबाट, भाइ पर छ, पोडियम यहाँ छ, यो पोडियमले यो पानीले हिर्काउनु त भाइ भन्यो भने भाइ परबाट हुँदाखेरि भाइले यसलाई लगाउनु सजिलो कि म यहाँ छु मैले पोडियममा लगाउनु सजिलो, कुन सजिलो हुन्छ भन्नुहोस् त? मैले सजिलो हुन्छ नि त, होइन? भाइले पाँचचोटि हान्नु दियो भने भाइले पाँचचोटि पनि मिस गर्नु सक्छ। किन? किन भाइ पोडियमभन्दा अलिक पर छ, टाढो छ, हो कि होइन भन्नुहोस् त? तर म नजिक छु, पोडियमको छेउमा मैले ठ्याक्कै लाउनु सक्छु। यसको मतलब के हो भन्दाखेरि परमेश्वरबाटको आशिष जति उहाँको नजिकमा छ नि त्यति हामीले प्राप्त गर्न सक्छौँ। आमेन। अनि कतिवटा मण्डलीको अगुवाहरूको हातमा त्यो अथोरिटीको कुराहरू रोकिदिएको हुन्छ। प्रिय मण्डली, म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँहरूको मण्डलीको लिडर्सहरूसँग कनेक्सनमा रहनु जरुरी हुन्छ है। अब यहाँनिर एलीले अथोरिटी मागिदियो हन्नाको निम्ति। यदि एलीले अथोरिटी नमागिदिएको भए हन्नाको प्रार्थना भए सुनाइ हुँदैन पनि थियो होला। आमेन। एली पुजारीको कारणले गर्दाखेरि आज हन्नाको जीवन परिवर्तन आएको छ। त्यो भएको कारणले गर्दाखेरि म उत्साह गर्न चाहेको कुरो चाहिँ तपाईँ परमेश्वरको नजिकमा जानु भनेको परमेश्वरले तपाईँको जीवनमा धेरै ठुलो आशिषहरू खोलिदिँदै हुनुहुन्छ। आमेन। मैले अब्सटेकल्सको बारेमा दुईटा कुरा भनेर आज वचन म यहीँ राख्न चाहन्छु। हामी अर्कोमा गएर हेऱ्यौँ भने यहाँनिर के छ भन्दाखेरि प्रार्थनामा आउने बाधा दुईटै मध्ये कुरा म तपाईँलाई बताउन चाहन्छु आज। एउटा चाहिँ अविश्वास। जब हामी प्रार्थना गर्नु त खडा हुन्छौँ, भित्र डिभोटेड नभइकन, भक्तिको साथमा नगइकन गरिदिउँ न त भा हुन्छ कि त भनेर प्रार्थना गर्छौँ र त्यो प्रार्थनाहरू पनि हामी विश्वास गर्न सक्दैनौँ भने पनि हाम्रो प्रार्थनाको उत्तर हामीले पाउँदैनौँ। यहाँ भन्छ याकुब 16 अध्यायको, याकुब 1 अध्यायको 6 र 7 मा, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। सुन्नुहोस् है, माग्दै गर्दाखेरि शङ्का नगरी भनिएको छ। आमेन। तब कसैको विरुद्धमा, यहाँ सुन्नुहोस् है, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ भनेको छ। अब उचाल्दै पछार्दै समुद्रको छालसम्म पुर्याउनेछ भने यो उडाएर लग्यो क्या हाम्रो प्रार्थना। हाम्रो प्रार्थनाको भेल्यु छैन। हाम्रो प्रार्थना जति हामी घन्टौँ बितायो उडाएर लग्यो बतासले। यो चाहिँ अविश्वासको साथमा गरिएको प्रार्थना हो। तर साथमा भन्छ त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ। गरिदिउँ न त भइहाल्छ कि भनेर प्रार्थना गर्छौँ, विश्वासको साथमा होइन, अविश्वासको साथमा भने चाहिँ त्यस्तो मान्छेले सोच्दै नसोचोस् परमेश्वरबाट चाहिँ पाउँछु भनेर भनेको छ। कस्तो कुरो छ, यसलाई अझै गहिरो डिपमा हामी जाने समय हुनु भने, यसलाई डिपमा गयो भने यसलाई धेरै गहिरो प्रकाशहरू दिँदछ। आमेन। अनि तपाईँ र मैले गर्दै गरिने प्रार्थना चाहिँ, प्रार्थनामा आउने धेरैचोटि हाम्रो प्रार्थनाको उत्तर नआउने कारण चाहिँ हामीले अविश्वासको साथमा प्रार्थना गर्दा पनि हाम्रो आशिष रोकिँदो रहेछ। आमेन। अनि अर्को कुरो चाहिँ क्षमा गर्न नसक्ने आत्मा। हामी अर्कोमा जाउँ त, अलिक छिट्टो गयो होला म। क्षमा गर्न नसक्ने आत्मा, यदि हामीले अरू कसैलाई क्षमा गर्न सकेको छैनौँ भने पनि हामीले गरेको प्रार्थनामा रोकावट हुन्छ। मर्कुस 11:25 भन्छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गरिदियो। आमेन। यदि हामीले क्षमा गर्न सकेको छैन भने पिताले हामीलाई क्षमा गर्नुहुन्न, अनि परमेश्वरले नै हामीलाई क्षमा गर्नुहुन्न भने माग्ने त पितालाई हो नि त, कुन मुखले माग्न सक्छौँ अब हामी, होइन? त्यो भएको कारणले आफूले कसैलाई क्षमा गर्नु छ भने पहिला क्षमा गरेर हामी पितासँग माग्यौँ भने हाम्रो अपराधलाई पनि परमेश्वर पिताले क्षमा गर्नुहुँदो रहेछ। अनि मन्तिर अझै भन्छ, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गरिदियो। आमेन। हामी विश्वासीको निम्ति चाहिँ नि प्रार्थना भनेको चाहिँ अति महत्त्वपूर्ण कुरो रहेछ है। प्रार्थना चाहिँ एउटा यस्तो जड हो, जस्तै हामीले लुगा सिलाउँदै गर्दाखेरि केले लुगालाई जोड्ने काम गर्छ? धागोले, होइन? एक्ज्याक्टली विश्वासीको जीवनमा परमेश्वरसँग जोडिने कुरा भनेको पनि प्रार्थना चाहिँ धागो जति नै हो। जब धागोले अर्को पार्टको लुगाहरू जोड्छ नि, एक्ज्याक्टली परमेश्वरसँग जोडिनुको लागि हाम्रो जीवनमा पनि धागो रूपी प्रार्थना हुनु आवश्यक छ। यो भन्दै गर्दाखेरि सबैजनालाई थाहा छ प्रार्थना गर्नुपर्छ भनेर, कसलाई थाहा छैन भन्नुहोस् त? यो पनि थाहा छ, अझै प्रार्थना गर्दै गर्दाखेरि हामी परमेश्वरसँग जोडिन्छौँ पनि थाहा छ। हामी सबैजनालाई थाहा, यो पनि थाहा छ कि प्रार्थना विश्वासीले गर्नुपर्छ भन्ने साधारण कुरा हो, तरै पनि हामी प्रार्थना गर्न बस्यो निन्द्रा लाग्छ। अनेस्टली भन्नुहोस् त, हो कि होइन? हामी प्रार्थना गर्नु बस्यो समस्या आउँछ, अल्छी लाग्छ। हामी प्रार्थना गर्नु बस्यो कि त विभिन्न समस्याहरूले हामीलाई घेर्न थाल्छ। यो अनेस्टली भन्नुहोस् त, हो कि होइन? भनिदिउँ न त हो भनेर होइन है, साँच्चै कुरा भन्नुपर्छ। आमेन। अनि प्रार्थना गर्नु बस्यो हामीलाई अल्छी लाग्छ। यसको बारेमा नि म दुईवटा कुरा तपाईँहरूलाई बताउन चाहन्छु। यो चाहिँ मेरै एक्सपिरियन्सको कुरा। मत्तीको पुस्तक 26:41 भन्छ कि के भन्छ, जाग रहो, प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। यो कुरो हो नि, यो कुरो हो कि होइन भन्नुहोस् त? सबैजनालाई आत्माबाट हेर्ने पनि थाहा छ, प्रार्थना गर्नुपर्छ, परमेश्वरसँग बिहान समय बिताउनुपर्छ, बेलुका समय बिताउनुपर्छ भन्ने हरेक विश्वासीलाई यो ज्ञान छ। प्रार्थना जब गर्छौँ हामी आशिष पाउँछौँ भन्ने यो ज्ञान पनि छ। तर हामी प्रार्थना गर्नु बसे कि त हामी निदाउँछौँ, निन्द्रा लाग्छ, समस्या आउँछ, अल्छी हुन्छ, विभिन्न कुराहरूले हामीलाई सताउन थाल्छ। किन यस्तो हुन्छ त भन्दै गर्दाखेरि म दुईटा एक्सपिरियन्स, मेरो व्यक्तिगत कुरा एक्सपिरियन्स तपाईँहरूलाई बताउन चाहन्छु। जब प्रार्थना गर्न बस्यौँ नि, हाम्रो आँखाहरू निदाउन थाल्छ, जब कस्तो मिठो निन्द्रा लाग्छ होइन हाम्रो जीवनमा। यो कुरोको लागि दुईटा उपाय चाहिँ के रहेछ भन्दाखेरि बाइबलले हामीलाई सिकाउँछ। पहिलो नम्बरमा, जब हामी असल तरिकाको प्रार्थना गर्न इच्छा गर्छौँ, जोसिलो, जोयफुली, आनन्दमय प्रार्थना गर्छौँ भने पहिलो नम्बरमा हामीले परमेश्वरसँग सहायता माग्नु जरुरी रहेछ। प्रभुलाई प्रार्थना गर्नुभन्दा अगाडि भन्नु पऱ्यो कि प्रभु, अब म डिभोसन मेरो हुन लागेको छ, म प्रार्थना गर्न जाँदैछु, तपाईँको सहायता मलाई चाहियो अब। हालेलुया। जब हामी त्यसरी भन्छौँ, प्रभु मलाई प्रार्थना गर्ने, तपाईँसँग समय बिताउने, तपाईँसँग कुराकानी गर्ने, बातचित गर्ने, तपाईँसँग समय बिताएर धेरै बेरसँग रहने त्यो शक्ति र सामर्थ्य तपाईँले दिनुहोस् भन्दै गर्दाखेरि एउटा कुरो तपाईँले त्यहाँ थप्नु पर्यो, without you God I am nothing भन्नु सक्नु पर्यो। परमेश्वरलाई नि प्रार्थनाको सहायता माग्दै गर्दाखेरि प्रभु म तपाईँ बेगर केही पनि होइन जब बोल्नु सक्दैन नि, फेरि परमेश्वर जस्तै उही पठाइन्छ, हामी म सक्छु भन्ने हामी गर्छौँ। तर जब जब हामीले भन्न सक्छौँ कि without God's help I do nothing, परमेश्वरको सहयोग बेगर म केही पनि गर्न सक्दिनँ भन्ने जब मनमा आउँछ नि, अनि परमेश्वरलाई सहायता माग्न सक्ने रहेछौँ। आमेन, हालेलुया। यो पहिलो नम्बर हो। अनि दोस्रो नम्बरमा हामी अर्कोमा जाउँ त दाजु। अनि यहाँनिर भनेको छ, सुन्नुहोस् है, हामीले साँच्चै पावरफुल्ली प्रार्थना गर्ने, तपाईँको फ्यामिली डिभोसनमा समय बिताउने हो भनेदेखिलाई यो साधारण छ सुन्दाखेरि, तर यो बिब्लिकल कुरो रहेछ। तपाईँ र मैले शरीरको फुड कन्ट्रोल गर्नु जरुरी रहेछ। के गर्नु रहेछ? फुड कन्ट्रोल भनेको के हो? हामीले खाने भातहरूमा कन्ट्रोल गर्नु जरुरी रहेछ। यो त बिब्लिकल शिक्षा हो। यहाँ हेर्नुहोस् है, यो सरल छ। तपाईँ आफैले एकचोटि अनुभव गर्नुहोस् त। तपाईँको फ्यामिली डिभोसन सुरु भयो, 7 बजीदेखि गर्नुहुन्छ होला कतिजनाले घरमा। 7 बजीदेखि फ्यामिली डिभोसन गर्ने बेलामा तपाईँ टन्न खाएको समयमा नि तपाईँले आधी घन्टा पनि बिताउन सक्नुहुन्न प्रार्थनामा। आजदेखि विचार गर्नुहोस् ल। तर तपाईँले अलिक कम्ती खाएर डिभोसन गर्नु जानुहोस् त, तपाईँ धेरै बेरसम्म प्रार्थना गर्न सक्नुहुन्छ। सरल कुरो त के भन्दाखेरि घरमा डिभोसन गर्दै गर्दाखेरि तपाईँको चेयरहरूमा बसेर गर्ने कुरा आउँदैन, ड्याम्मै भुइँमा बसिन्छ नि त होइन। हामी त कार्पेटमा बस्छौँ। कार्पेटमा बस्दै गर्दाखेरि धेरै खाएको छ भने तपाईँलाई पहिलो नम्बरमा त भुँडीले बस्नै दिँदैन। अब के भन्नु त, साधारण कुरो, तर तपाईँले भित्र गहिरो रूपले सोच्नुहोस् ल यो कुराहरू। अनि सुन्नुहोस् ल, तर जति तपाईँले खाली भुँडीसँग प्रार्थनामा जानुहुन्छ नि, तपाईँले धेरै बेरसम्म प्रार्थना गर्नु सक्नुहुन्छ। यो एक्सपिरियन्स आजबाट हामी ट्राई गर्नेछौँ। अनि एउटा भविष्यवक्ता अगमवक्ताले के भनेको रहेछ भन्दाखेरि हेर्नुहोस् ल, एक दाना गहुँको तौल जति वेट हुन्छ नि, त्यो चाहिँ आत्माको लागि 4 क्विन्टल जति बोझ हुन्छ अरे। बुझ्नुभयो? एउटा दाना गहुँको दाना कत्रो हुन्छ? यो चाहिँ अगमवक्ताहरूले भनेको कुरा रहेछ। एउटा गहुँको दानाले चाहिँ नि शरीरको लागि भनेको होइन, आत्माको लागि, आत्मामा उठ्नको लागि चाहिँ नि, आत्मामा परिवर्तन हुनको लागि चाहिँ एउटा गहुँको दानाको वेट नि, तौल नि, आत्माको लागि चाहिँ 4 क्विन्टल बोझ हुन्छ अरे। भनेपछि हामी नेपालीको झाकमा कति क्विन्टल चाहिँ हामी लगाउँदो रहेछौँ, विचार गरौँ त। त्यो भएर पनि हामी नेपालीहरू कतिचोटि आत्मामा धेरै माथि बढ्न नसकेको रहेछ। मैले भनेको होइन, ढाँटेको होइन। ठुल्ठुलो अगमवक्ताहरूले खानेकुरालाई धेरै कम गर्छ, उनीहरूले धेरै फास्टिङमा समय बिताउँछ। आमेन। यहाँ हेर्नुहोस् त, यूहन्नाले के गर्थे? बाइबलको ठुल्ठुलो तपाईँले प्रोफेटहरूलाई हेर्नुभयो भने यस्तो कुरो पाउनुहुन्छ। मत्ती 3:4 भन्छ र मर्कुस 1:6 पनि भन्छ, यूहन्नाले ऊँटका रौँको वस्त्र लाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे, तिनको खानेकुरा चाहिँ सलह र वन मह थियो भन्छ। यूहन्ना जस्तो व्यक्तिले पनि बाइबलबाट प्रुफ हामी के पाउँछौँ भन्दाखेरि, अझै इङ्ग्लिसबाट तपाईँले त्यहाँ मत्तीको पुस्तक 3:4 लगाउनु भयो भने यूहन्नाले डाइटिङ चाहिँ के थियो भन्दाखेरि सलह र वन मह मात्रै खान्थे अरे। उसले डाइटिङ गर्थे क्या धेरै। त्यही भएर अहिले ठुल्ठुलो अगमवक्ता मान्छेहरूले हेरौँ त, म हाम्रै पास्टर पावल राईको उदाहरण दिने हो भने 40 दिन 40 दिनको फास्टिङ त कति बस्नुहुन्छ, कति बस्नुहुन्छ उहाँ। उहाँले खानेकुराको लागि ध्यानै दिनुहुन्न। हालेलुया। अनि ठुल्ठुलो अगमवक्ता प्रोफेटको जीवनीलाई तपाईँले पढ्नुभयो भने त्यो प्रोफेट अगमवक्ता मात्रै नगर्नुहोस् न, हामीले सलमान खानको हेर्नुहोस्, उहाँको सलमान खानले के भन्छ भन्दाखेरि उनीहरूले खानेकुरो चाहिँ जे पनि खान्छ। मैले हिजो जस्तै भर्खरै इन्टरभ्यू हेर्दै थिएँ, जे पनि खान्छ अरे, तर खाँदै गर्दाखेरि कति खानुपर्ने हो भन्ने चाहिँ उसलाई थाहा हुनुपर्छ अरे क्या। यो शिक्षा मैले पाएको चाहिँ पहिल्यै हो, तर व्यवहारमा त्यति उतार्न सकिँदैन नि त, हो कि होइन भन्नुहोस् त।
तर हामी उतार्नेछौँ। हेर्नुहोस् है, बाइबलले त कस्तो मिठो भन्छ, यो खानेकुराको डाइटिङको विषयमा साह्रो गहिरो शिक्षाहरू भनेको छ। हाम्रो शरीरमा मासु वर्षमा चाहिने भनेको नि मासु अब के कुरा गर्नु हामीले होइन। एक्चुअली पास्टर सामुएल तामाङले भनेको कुरा भनेको चाहिँ 2 देखि लगेर 3 केजीभन्दा धेर मासु लगाउनै हुँदैन अरे शरीरमा, क्या वर्षमा। हाम्रो वर्षलाई ए शरीरले चाहिने मासु हुँदै होइन अरे, त्यसो भन्छ। यो चाहिँ बिब्लिकल शिक्षा हो। हालेलुया। तर हामीले गर्नु सकेको छैनौँ। यहाँनिर तपाईँले मर्कुस 1 अध्यायको 16:6 गएर पढ्नुभयो भने पनि त्यहाँ चाहिँ के पाइन्छ भन्दाखेरि नि, यो चाहिँ हामीले सिक्ने कुरा है, बिस्तारै सिक्ने मात्रै हो। त्यही भएर अहिलेको धेरै अहिले होइन चिन्ह र आश्चर्य काम गर्ने व्यक्तिहरूको जीवनमा हेर्नुहोस्, यसले चाहिँ कहाँ लगेर कुरा जोडाउँछ भन्दाखेरि नि, हामी विश्वासीले चाहिँ धेरै फास्टिङमा समय बिताउनु पर्ने हुन्छ। हालेलुया।
हालेलुया।
फास्टिङमा समय बितायौँ भने हामी आत्मामा उचालेर जान्छौँ। अब एउटा दाना गहुँको दाना चाहिँ के अरे भन्दाखेरि 4 क्विन्टल बोझ हुन्छ अरे क्या आत्मालाई। अनि भनेपछि कहिले आत्मालाई उठाउनु गाह्रो कुरो हो यो। हालेलुया। तर हामी सक्दैनौँ। खानेकुरामा चाहिँ हत्या नगरौँ भनेको हो नि त यो, होइन कतिचोटि। तर यो बिब्लिकल शिक्षा हो, तर यसलाई हामी बिस्तारै सुधार्न सक्छौँ। आमेन भन्नुहोस् न।
आमेन।
मैले भनेको होइन, बाइबलमा हामीले हेऱ्यौँ भने धेरै कुराहरू हामी यहाँनिर पाउँदछौँ। त्यो भएको कारणले गर्दाखेरि हामी शरीरलाई धेरै घटाउने र आत्मालाई उठाउने हो भने, त्यही भएर त बाइबलमा भन्छ, जब हामी फास्टिङ बस्दाखेरि शरीरमा हामी घट्छौँ, आत्मामा हामी बढ्दछौँ। आमेन। धेरै कुराहरू थियो तपाईँहरूसँग सेयर गर्नको लागिलाई, मैले यहीँनिर राखिदिएँ, धेरै लामो भयो। अनि आउनुहोस्, हामी यसरी सबैजना उठ्नेछौँ अनि हामी।